हेलो फ्रेन्ड्स, नेपाललाई विश्वकै सबैभन्दा सुन्दर देशमध्ये एक र एकचोटि घुम्नै पर्ने देश भनेर चिनिन्छ। नेपालमा हजारौं पर्यटकीय गन्तव्यहरू रहेका छन्। धेरै नेपाल घुम्न आउँदा वा नेपाली नै नेपाल घुम्न जाँदा कहाँ जाने र कहाँ घुम्ने भनेर अन्यलमा पर्ने गर्दछन्। त्यसैले आजको यो भिडियोमा नेपाल घुम्नै पर्ने 10 ठाउँहरू। साथीहरू, भिडियो सुरु गर्नु अघि एक कुराको प्रश्न गर्न चाहन्छु। मैले यस भिडियो मार्फत छुटेका कुनै पनि स्थानलाई नराम्रो भन्न खोजेको होइन। नेपालका सबै ठाउँहरू राम्रा छन्, सबै ठाउँले महत्त्व बोकेका छन्, तर सबै ठाउँलाई एउटै भिडियोमा समेट्न गाह्रो पर्दछ। त्यसकारणले हामी यस भिडियोमा सबैभन्दा बढी पर्यटकीय महत्त्व बोकेका उत्कृष्ट 10 ठाउँहरूको बारेमा मात्र चर्चा गर्नेछौँ। नम्बर 1 मा रहेको छ पाथिभरा। ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा मन्दिर नेपालका साथसाथै भारतका धार्मिक पर्यटकीय माझ पनि चर्चित छ। यो मन्दिरमा वर्षेनी 1 लाख भक्तजनहरू दर्शन गर्न आउने गर्दछन्। पाथिभरा मन्दिर समुद्री सतहबाट 3794 मिटरको उचाइमा रहेको छ। यति मात्र नभएर कुम्भकर्ण हिमाल हेर्न पनि पाथिभरा उपयुक्त गन्तव्य हो। असोज र कार्तिक महिनामा मौसम सफा हुने भएकाले त्यति बेला हिमालय हेर्न उपयुक्त समय हो। काठमाडौँबाट यात्रा गर्नेहरू इलाम हुँदै पाथिभरा जाने भएकाले निकै रमाइलो हुन्छ। यसैगरी काठमाडौँदेखि सुकेटारसम्म हवाई यात्रा र त्यसपछि 6 घण्टा पैदल यात्रापछि पुग्न सकिन्छ र काठमाडौँको 2 दिन बस यात्राबाट फेरि 5 घण्टाको पैदल यात्रापछि पाथिभरा पुग्न सकिन्छ। नम्बर 2 मा रहेको छ अन्नपूर्ण बेस क्याम्प। तह तह मिलेका धानका खेतहरू साथै मनमोहक लालीगुराँसका जंगलहरू र अन्नपूर्ण हिम श्रृङ्खलासँगै उच्च भौगोलिक दृश्यहरूले नै अन्नपूर्ण बेस क्याम्पको ट्र्याकलाई एक लोकप्रिय ट्र्याकिङ गन्तव्य बनाएको छ। यो ट्र्याकमा 7 दिनदेखि 11 दिनसम्म लाग्ने गर्दछ। ट्र्याकिङ गर्न हिँड्न सक्ने क्षमतामा भर पर्ने गर्दछ। अन्नपूर्ण बेस क्याम्प ट्र्याकिङ वर्षभरि नै गर्न सकिन्छ, तर हिउँदमा भने कहिलेकाहीँ यो बेस क्याम्पमा हिउँले बन्द हुने गर्दछ। नम्बर 3 मा रहेको छ मनाङ मुस्ताङ। आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य स्थल हो मनाङ मुस्ताङ। मनाङ मुस्ताङसम्म सवारी साधन चल्न थालेपछि आन्तरिक र बाह्य पर्यटकहरू पनि यहाँ चाप बढ्न थालेको छ। यसका साथसाथै माथिल्लो मुस्ताङ घुम्न जाने पनि निकै पर्यटकहरू रहेका छन्। जोमसोमबाट सवारी साधनको मार्फत एक दिनको यात्रा गरेपछि वा पैदल 3 दिनको यात्रापछि माथिल्लो मुस्ताङ पुग्न सकिन्छ। मनाङ र मुस्ताङको जीवनशैली अन्य जिल्लाहरूको भन्दा फरक भएकाले पनि यो क्षेत्रमा पर्यटकीय आगमनहरू बढी हुने गर्दछ। यति मात्र नभएर देशमा गणतन्त्र आइसक्दा पनि त्यहाँ गरिने मुस्ताङी राजाको शान र सम्मान नमुना नै रहेको छ। यस क्षेत्रमा नौतले गुफा, भौगोलिक जीवनशैली, मनमोहक प्राकृतिक दृश्य तथा कुर्ला नागा प्रसिद्ध छन्। नम्बर 4 मा रहेको छ लुम्बिनी। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। हाल यो ठाउँ नेपालको रूपन्देही जिल्लामा पर्दछ। मौर्य सम्राट अशोकले यस स्थलको यात्रा गरेका थिए र यस तीर्थयात्राको संस्मरणमा अभिलेख पनि कुदाएका थिए। सन् 1896 मा पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यहाँ रहेको अभिलेख भेटियो। उक्त अभिलेखमा त्यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख गरिएको पाइन्छ। यस अभिलेख प्राप्त भएपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पहिचान भएको हो। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको लागि ऐतिहासिक तीर्थस्थलको रूपमा चर्चित छ। साथै यसलाई विश्व सम्पदा सूचीमा पनि स्वीकृत गरिएको छ। नम्बर 5 मा रहेको छ कन्याम र अन्तु। कन्याम र अन्तु पूर्व नेपालको मनोरम पर्यटकीय केन्द्र हो। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्दछ। मनोरम चियाबारी भएको पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। झापा, मोरङ, सुनसरी लगायतका तराई जिल्लाहरू तथा छिमेकी देश भारत समेत गर्मी छल्न ठूलो संख्यामा मानिसहरू यहाँ घुम्न र वनभोज गर्न आउँछन्। कन्यामबाट श्रीयन्तु, सबाबुङ र पशुपति नगरको दृश्य देख्नुका साथसाथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वका सबै ख्यातिप्राप्त हिमालहरूको मनमोहक दृश्य देख्न सकिन्छ। कन्याम घुम्न आउने मानिसहरू घोडा चढेर मनोरञ्जन पनि लिन सक्छन्। यसका साथसाथै अन्तु पनि निकै लोकप्रिय रहेको छ। अन्तुबाट नेपालकै पहिलो सूर्योदय हुने गर्दछ। नम्बर 6 मा रहेको छ पोखरा। पोखरा नेपालको गण्डकी प्रदेशमा अवस्थित कास्की जिल्लामा पर्छ। पोखरा नेपालको अत्यन्त रमणीय स्थानको रूपमा परिचित छ। त्यसैले पोखरालाई नेपालको पर्यटकीय राजधानीको रूपमा पनि लिन सकिन्छ। यहाँका महत्त्वपूर्ण पर्यटकीय स्थानमा फेवाताल, महेन्द्र गुफा, पातलो छाँगो, सरङकोट आदि पर्दछन्। पोखरा कास्की जिल्लाको सदरमुकाम मात्र नभएर नेपालकै प्रमुख सहर मध्ये एक हो। नेपालको प्रमुख गन्तव्य मध्ये एक भएकाले स्वदेशी तथा विदेशीबाट लाखौं पर्यटकहरू भ्रमण गर्न आउँछन्। नम्बर 7 मा रहेको छ काठमाडौँ। काठमाडौँ पहिलो पटक सुन्दा लाग्छ काठमाडौँ फोहोर र दुर्गन्धले भरिएको सहर हो, तर यहाँको भित्री रहस्य, कला र संस्कृतिलाई नियालेर हेर्ने हो भने एकपटक पुग्ने पर्ने स्थान मध्ये एक हो। काठमाडौँ नेपालका धेरै सम्पदाहरूको विश्व सूचीमा स्वीकृत छन्। त्यसमध्ये पनि 7 सम्पदा काठमाडौँमा अवस्थित छन्। पशुपति क्षेत्र, पाटन दरबार स्क्वायर, स्वयम्भूनाथ मन्दिर, भक्तपुर दरबार स्क्वायर, बौद्धनाथ स्तूपा जस्ता थुप्रै पर्यटक स्थलहरू काठमाडौँमा रहेका छन्। नम्बर 8 मा रहेको छ राराताल। राराताल नेपालको सबैभन्दा ठुलो ताल हो। यो सुन्दर समुद्र सतहबाट 2990 मिटरको उचाइमा रहेको छ। रारातालले 10 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। राराताल राष्ट्रिय निकुञ्जले घेरिएको छ। यो ताल ट्र्याकिङ मन पराउनेहरूको लागि धेरै नै उपयुक्त गन्तव्य हो, तर रुट भने धेरै असजिलो रहेको छ। जुम्लासम्म प्लेनमा या गाडीमा गएपछि ट्र्याकिङ सुरु हुन्छ। पहाडै पहाडको असजिलो बाटो हिँडेर विभिन्न गाउँहरू पार गर्दै गएपछि रारातालको किनारमा पुग्न सकिन्छ। नम्बर 9 मा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। यो नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना सन् 1973 मा भएको थियो। सन् 1984 मा विश्व सम्पदा सूचीमा परेको यो राष्ट्रिय निकुञ्जले 932 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो नेपालको सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्य मध्ये एक हो। यहाँ विशेष गरी एकसिङे गैंडा र हात्तीको लागि प्रख्यात चितवन राष्ट्रिय निकुञ्ज जंगल सफारी र हात्ती सफारी जस्ता विभिन्न कुराहरूको लागि पनि प्रख्यात रहेको छ। नम्बर 10 मा रहेको छ सगरमाथा बेस क्याम्प। संसारकै सबैभन्दा अग्लो शिखर सगरमाथा नेपालमा पर्छ भन्ने त सबैलाई थाहा छ। सबैले सगरमाथा आरोहण गर्न सौभाग्य पाउँदैनन्। सगरमाथा चढ्न नसके पनि सगरमाथा चढेका झल्को दिने सगरमाथा बेस क्याम्पसम्म भने पुग्न सकिन्छ। यो ट्र्याकिङ गर्न हरेकले आफूलाई सगरमाथा चढेको अनुभव गर्न सक्छन्। 16 दिन लामो ट्र्याकिङमा हजुरहरूले सुन्दर गुराँसका जंगलहरू, ढुङ्गाको पर्खाल लगाइएका सुन्दर शेर्पा गाउँहरू, जादुमय सगरमाथा, लोप्चे हिमालहरूको दृश्यले अवलोकन गर्न सकिन्छ। तर यो धेरै नै चुनौतीपूर्ण रहेको छ। यसका लागि धेरै नै शारीरिक फिटनेस हुन जरुरी छ। एभरेस्ट बेस क्याम्प 5364 मिटर उचाइमा रहेको छ। साथीहरू, यो त थियो नेपालको 10 घुम्ने पर्ने स्थानहरू। तपाईहरूलाई अघि उल्लेख गरिएको भन्दा राम्रो ठाउँहरूको बारेमा थाहा भएको भए कमेन्टमा लेख्न सक्नुहुन्छ। आजलाई भने यति नै।